जय नेपाल।
धन्यवाद तारा अधिकारीज्यू। त्यसै गरी मोरङबाट हात उठाउनु भएको छ अनुपमा रिजाल, तपाईँलाई पनि 2 मिनटको समय उपलब्ध छ, प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालक झुमा निरौलाज्यू। र यस लोकतान्त्रिकका लागि हाम्रो अभियान प्रदेश नम्बर 1 र 2 को प्रमुख संयोजक केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाज्यू र यस आज प्रमुख वक्ता श्री गृहमन्त्री महामन्त्री केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाज्यू र विशेष वक्ता चित्रकला लेखा यादवज्यू र विशेष वक्ता सुजाता कोइरालाज्यू र यहाँ भर्चुअल मिटिङमा उपस्थित हुनुभएका नेतागणहरू सबैलाई म अनुपमा रिजालको तर्फबाट र मोरङको क्षेत्र नम्बर 6 वार्ड नम्बर 7 को तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको विषय वास्तवमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र नीति र नेतृत्वको महिलाहरूको नेतृत्वमा महिलाहरूको नीति र नेतृत्व भन्ने विषय, जस्तो महिलाहरूलाई चाहिँ हामीहरूले जस्तो 33% अहिले राज्यले दिए तापनि दिएको छैन होइन, कार्यमा चाहिँ त्यो लागू गरेको छैन, एउटा कागजमा मात्र सीमित गरेको छ। यसलाई लानु पर्यो, योग्यताका आधारमा सबै महिलाहरूलाई समेटेर लानु पर्यो। हामीले यो गुट त्यो गुट भन्नु भएन, हामी एक हौँ भन्नु पर्यो। अघि एकजना म्याम मीनाक्षी झाले उहाँले भन्नुभएको थियो है, बिचमा त मेरो नेट कनेक्सन टुटेर म जोइन हुन बिचमा अलिकति ग्याप भयो, फेरि नेट आएपछि अहिले जोइन भएँ है। त्यहाँ उहाँले कति राम्रो कुरा भन्नुभएको थियो, महिलाले महिलाकै खुट्टा तानेको धेरै देखिन्छ के, महिला पुरुषसित कम्पिटिसन गर्ने महिलाले पनि आँट गर्नु पर्यो। जस्तो आरक्षणको कोटामा मात्रै महिला जाने होइन, महिलाले पनि प्रत्यक्ष निर्वाचनमा पनि हामीहरूले जान सक्ने एउटा हिम्मत आँट सबैले जोड्नु पर्यो। त्यसको लागि हामीहरूले एउटा पार्टीले एउटा नीति बनाउनु पर्यो, कसरी महिलाहरूको विकास हुन्छ, व्यक्तित्वको कसरी विकास गर्ने, उनीहरूको बौद्धिकताको कसरी विकास गर्ने भन्ने कार्यक्रमहरू ल्याउनु पर्यो। यो एकै दिनमा हुने कुरा होइन। हाम्रो समाज पुरुष प्रधान भएकोले गर्दाखेरि यसलाई चेन्ज गर्न हामीलाई टाइम लाग्छ। अहिले हामीहरूले हाम्रो केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाज्यूले भने जस्तो हामीहरूले हिम्मत गर्नु पर्यो। हामीले मैदान स्विमिङ खेल्न हामी जान्छौँ भने स्विमिङ पुलमा हामीले डुबुल्की मार्नै पर्छ। त्यसरी हामीहरूले चाहिँ प्रत्यक्षमा पनि निर्वाचनमा पनि भाग लिन सक्ने एउटा हिम्मत जुटाउनु पर्छ जस्तो मलाई लाग्छ। र महिलाले महिलाको खुट्टा नतान्ने, महिलाले महिलालाई हातोमालो गर्दै अगालो मार्दै साथमा साथ काँधमा काँध लिएर जानुपर्छ जस्तो लाग्छ। अधिकार भनेको मागेर मात्र पाइने रहेन रहेछ, खोसेर पनि लिनु पर्दो रहेछ, बोलेर पनि लिनु पर्दो रहेछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने हाम्रो पुरानो उखान पनि छ। र यसरी महिलालाई चाहिँ हामीहरूलाई चाहिँ अग्रज दिदीहरूले, हामीभन्दा माथि दिदीहरूले नेतृत्वको नीति बनाउने ठाउँमा पुग्नु पर्यो। लडेर हुन्छ कि सभापतिमा पनि उठ्न सक्छु, म महामन्त्रीमा पनि उठ्न सक्छु भनेर नीति बनाउने ठाउँमा माथिल्लो इकाइमा उहाँहरूले जानु पर्यो र महिला महिलालाई नै लिएर हातोमालो गर्दै सबै महिलाहरूले ग्रासरुटदेखि नै लिँदै जानुपर्छ जस्तो मलाई लाग्छ। भन्दै सबै ठुलो नेतृत्व दिदीहरूलाई पनि शुभकामना दिँदै म हजुरहरूबाट बिदा लिन्छु।
मन्तव्यलाई थोरै छुट्याइदिन अनुरोध गरेँ।
जय नेपाल। धन्यवाद झुमा बहिनी मलाई। ल डिला दिदी धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद, हजुरलाई शुभकामना छ।
Thank you, धन्यवाद महिला नेता अनुपमा रिजालज्यू। यसै गरी हाम्रो कार्यक्रम निकै लामो समय एकै ठाउँ यसरी बसिरहेका छौँ र अब कार्यक्रमलाई बिट मार्नतर्फ हामी लागिरहेका छौँ। यो कार्यक्रमको सहजकर्ताको रूपमा सहजीकरण भएका
मन्थराजीको हात उठिरहेछ। मन्थरा पौडेल झापा, हेर त हात उठेको माथि
ए
हात उठिरहेछ हात।
यसपछि पुनः राजु दाईलाई जोड्ने नै छौँ भन्दै म झापा नेपाल महिला सङ्घको नेता मन्थरा पौडेलजीलाई कृपया 2 मिनटभित्रमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
जय नेपाल। धन्यवाद सञ्चालक झुमाजी। त्यसै गरी आजको सभापतित्व गरिरहनु हुने आदरणीय मेरो डाक्टर डिला सङ्ग्रौला दिज्यू, त्यसै गरी प्रमुख अतिथि कृष्ण प्रसाद सिटौलाज्यू, त्यसै गरी विशिष्ट अतिथि सुजाता कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि चित्रलेखा यादवज्यू, त्यसै गरी विभिन्न सांसदज्यूहरू, विभिन्न महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला महिला सभापतिज्यूहरू, नगर, क्षेत्र, वार्ड सम्पूर्ण यहाँ उपस्थित हुने मेची महाकालीकै आज धेरै महिला दुईटा प्रदेशको महिला जोडिए पनि धेरै बाहिर विदेशबाट पनि जोडिनु भएको छ। सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय डिला दिदी, यति धेरै राम्रो कार्यक्रम सुरुदेखि 1 बजीदेखि अहिलेसम्म बस्दा पनि बोर नलागिकन एउटै ठाउँमा नचटपटाइसम्म बसियो। यो मलाई यस्तो लाग्यो कि महिलाहरूले अहिलेसम्म 2004 सालदेखि 2078 सालसम्म आइपुग्दाखेरि महिलाहरू हामी के हौँ त, हाम्रो इतिहास के हो त, हाम्रो अधिकार के हो त भन्ने कुरो केही पनि थाहा पाएको रहेनछौँ जस्तो मेरो मनले भन्यो। आज डिला दिदी केन्द्रीय सभापति हुँदा पनि महिलाहरूलाई त्यति नै परिचालन गर्नुभएको थियो। एउटा चाहिँ पहाडको कुना कन्डारामा पुगेर पनि उहाँले प्रशिक्षण दिनुभएको थियो, महिला भनेको यो हो, अधिकार भनेको यो हो भनेर उहाँले प्रशिक्षण दिनुभएको थियो। झन् यो लकडाउनको समयमा त यो जुम मिटिङले त यस्तो बनायो कि हामीले त पिएचडी नै पास गऱ्यौँ होला राजनीतिमा भने जस्तै भयो। अब यो कहाँबाट दिदीलाई धन्यवाद दिउँ, यो कुनै एङ्गलै छैन। मेरो व्यक्तित्व, मैले व्यक्तिगत भन्नु पर्दाखेरि हाम्रो देशको राष्ट्रपति पक्कै पनि हाम्रो डिला दिदी नै हो र उहाँले यसरी नै महिलाहरूलाई ऊर्जा दिएर अगाडि लानुभयो भने पक्कै महिलाहरू लक्ष्यमा पुग्छन् र आफ्नो अधिकार के हो भन्ने कुरो त्यो ठाउँमा पुगिन्छ झन् भन्ने एउटा शिक्षा नै भयो। र उहाँलाई अब भने नि मैले 1 बजीदेखि धन्यवाद दिएको अहिलेसम्म त्यो थामी नसक्नु नै छ। र हामी पक्कै पनि महिलाहरू गाउँदेखि एकदम ग्रास लेभलदेखि वार्ड जिल्ला क्षेत्र गर्दै पक्कै पनि केन्द्रसम्म पुग्दाखेरि महिलाले महिलाकै अधिकार खोजिँदो रहेछ, महिला नै चाहिँदो रहेछ भन्ने कुरो सबै महिलालाई मनन भइसके जस्तो लाग्छ मलाई। पक्कै पनि यो पल्टको 14औं महाधिवेशनमा महिलाहरू एक ठाउँ हुनेछन् र महिलाले महिलालाई नै छान्नेछन् भन्ने मलाई एकदमै भित्र हृदयदेखि नै आएको छ। र दिदीले आजसम्म महिलाहरूलाई यहाँसम्म ल्याउन, अरू महिलाहरूलाई पनि यसरी नै ऊर्जा दिएर अरू महिला नै अगाडि बढ्नुपर्छ। दिदी पछाडि को हो त भन्दाखेरि निस्किने म छु नि भनेर निस्किने महिलालाई चाहिँ अगाडि ल्याउनुहुन्छ दिदीले पक्कै पनि भन्दै यति राम्रो कुरा मलाई धेरै कुरा आयो। अब यो कुरा म दोहोऱ्याउन चाहदिनँ। सम्पूर्ण दिदीले आज यो कार्यक्रम राख्नुभयो, सञ्चालकजी यति राम्रो सञ्चालक गरिरहनु भएको छ, उहाँलाई मैले हेर्दा सानो सानो देखिरहेको छु, तर उहाँको प्रस्तुति एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। नामै पनि झुमा भएकोले राम्रो भएको होला भन्दै सम्पूर्ण युनिटलाई नै धन्यवादका साथ आदरणीय मभन्दा माथि अग्रज दिदीबहिनी दाजुभाइहरूलाई म जय नेपाल भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
जय नेपाल, धन्यवाद दिदी। अब चाहिँ कार्यक्रम समापनतर्फ लाग्नै पर्छ, 1 बजेदेखि बसेका छौँ हामी। यो कार्यक्रमको सहजीकरण गरिरहनुभएका यस कार्यक्रमका सहजकर्ता नेपाली कांग्रेस मोरंग जिल्ला कार्य समितिका सदस्य, विद्यार्थी विभागका संयोजक आदरणीय नेता राजु मास्केज्यूलाई आजको कार्यक्रमको समीक्षा गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको प्रस्तोता नेपाल ट्रेड युनियन कांग्रेस मोरङको महिला विभाग अध्यक्ष जुमा निरौलाज्यू। त्यसै गरी आज हाम्रो माझमा यो लोकतन्त्रको लागि हाम्रो अभियान प्रदेश नम्बर 1 र 2 र नेपाली कांग्रेसको 14 महाधिवेशन नीति र नेतृत्व महिला भन्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाली कांग्रेसको केन्द्रीय सदस्य माननीय डाक्टर डिला सङ्ग्रौलाज्यू। त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने आजका प्रमुख वक्ता नेपाली कांग्रेसको नेता, पूर्व पार्टी महामन्त्री, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री आदरणीय नेता कृष्ण प्रसाद सिटौलाज्यू। त्यसै गरी नेपाली कांग्रेसको नेता, पूर्व केन्द्रीय कोषाध्यक्ष, पूर्व उपसभामुख, पूर्व मन्त्री आदरणीय नेता चित्रलेखा यादवज्यू। त्यसै गरी हाम्रो निमन्त्रणामा हामीहरूले निमन्त्रणा गरेका हाम्रा आदरणीय दिदी नेपाली कांग्रेसको नेता, पूर्व उप प्रधानमन्त्री आदरणीय सुजाता कोइरालाज्यू र उपस्थित यो 22वटै जिल्लाबाट पाल्नुहुने नेपाल महिला सङ्घका जिल्ला अध्यक्षज्यूहरू, नेपाल महिला सङ्घको केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, सम्पूर्ण आदरणीयहरूलाई म राजु मास्के आजको यस कार्यक्रमको सहजकर्ता सबैजनालाई म हार्दिक जय नेपाल भन्न चाहन्छु। अब म कुरा कहाँबाट सुरु गरौँ भन्दाखेरि सर्वप्रथम त म आजको दिन तपाईँ हाम्रो
राजु, एउटा कुरा एड गर्नु न, अच्युत रेग्मी राससबाट जोडिनु भएको छ, सम्बोधन गर्नु न भनिराख्नु भएको छ।
अच्युत रेग्मीज्यू राजसभाबाट पाल्नु भएको छ।
पत्रकार जोडिनु भएको छ, यस पछाडि बोल्न पाउनुहुन्छ भनेर
आज यस कार्यक्रममा उहाँलाई पनि म स्वागत गर्दछु। र आज हामी वास्तवमा कहाँबाट सुरु गरौँ भन्दाखेरि आजकै दिन नेपाली काङ्ग्रेसको वरिष्ठ राजनीतिज्ञ, धेरैपल्ट कार्यवाहक प्रधानमन्त्री चलाउनु भएको पार्टीको नेता, नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी साहसिक आदर्शको प्रतिमूर्ति आदरणीय बलबहादुर राईज्यूको आज 11औं स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।
बोल्नु।
र त्यसै गरी म महिला नेत्री चाहिँ नेपाल महिला सङ्घका संस्थापक नेता मङ्गलादेवी सिंह, द्वारिका देवी ठकुरानी, शैलेजा आचार्यज्यू, नोना कोइराला लगायत सम्पूर्ण आदरणीय नेतागणहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै म आफ्नो केही विचारहरू राख्न म चाहन्छु। वास्तवमा हामीहरूले यो नेपाललाई आधुनिक नेपाल बनाउने क्रममा हामीले नेपालमा 3 चरणको आन्दोलन गरेका छौँ। हामीले धेरै वक्ताहरूको कुरा सुने मैले। मेरो विचारमा धेरै 3 पल्टको आन्दोलनको चरणमा आन्दोलन भएको छ। एउटा 2007 सालको प्रजातन्त्र प्राप्तिको लागि हामीले आन्दोलन गऱ्यौँ। त्यसपछि हामी 15 सालमा जाँदै गर्दा हामीहरूले त्यतिखेर 15 सालको आम निर्वाचनमा 109 सिटमा चाहिँ 74 स्थान कांग्रेस ल्यायो। त्यतिखेर महिलाको प्रतिनिधित्व 0.92% थियो। त्यतिखेर 7 जना महिलाहरूले निर्वाचनमा भाग लिँदै गर्दा एउटा हाम्रो कङ्ग्रेसबाट जित्ने हाम्रो आदरणीय नेता स्वर्गीय द्वारिका देवी ठकुरानीजी हुनुहुन्छ। त्यतिखेर 0.92% को बिउ बीजारोपण नेपाली कङ्ग्रेसले गरेको हो। त्यसपछि हामी तपाईँको चाहिँ 62, त्यसपछि 46 सालको आन्दोलनपछि नेपाललाई पुनः प्रजातन्त्र प्राप्तिपछि हामीहरूले त्यतिखेर चाहिँ 3.41देखि 5.73% महिलाको प्रतिनिधित्व हामीहरूले गरायौँ। त्यसै गरी 62-63को आन्दोलनपछि 64 सालमा हामीले संविधान सभाको निर्वाचन गर्दै गर्दा हामीले महिलाहरूलाई 29% चाहिँ प्रतिनिधित्व गरायौँ। पछि 70 र तपाईँको 74मा 33% प्रतिनिधित्व मात्रै गरायौँ, प्रतिनिधित्व मात्रै गराएको छौँ। अब म खालि के कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपालको यो इतिहासमा सम्झिँदै धेरैजना नेताहरूको कुरा सुन्दै गर्दा मलाई एउटा गणेश मान सिंहजीको बाणी पनि मलाई याद आयो। त्यो म बाणीबाट म सुरु गर्न म चाहन्छु। नेपालको राजनीतिकहरूले चाहिँ बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि त्याग, सङ्घर्ष र समर्पण बोलीमा मात्रै नभएर व्यवहारमा हुनुपर्छ। हामीले धेरै पब्लिक फोरमहरूमा महिलालाई अधिकार दिनुपर्छ हामी भनिरहन्छौँ, तर व्यवहारमा हामीहरूले अबको दिनमा अहिले पहिला जस्तो अहिले महिला छैन, अहिले साक्षरता पनि धेरै कम भएको छ। अब आउने नेतृत्वहरूले त्यो चिजलाई पनि व्यवस्थापन गरेर लैजानुपर्छ। पार्टीको चाहिँ नेताहरूको सकारात्मक र राम्रो विचार भएर मात्रै हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गर्नुपर्छ भन्ने आजको यस कार्यक्रमको मेन मुद्दा पनि हो भन्ने कुरा मैले बुझेको छु। र तपाईँहरूलाई म एउटा कुरा भनौँ, हामीहरूले 2000 तपाईँको चाहिँ हाम्रो यो अहिले तमाम चाहिँ अधिवेशनमा हामी जाँदै गर्दा हामीले विभिन्न कार्यक्रमहरू चलायौँ, कोभिडको कार्यक्रम चलायौँ, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भनेर हामीले चाहिँ अबको बाटो पनि तय गऱ्यौँ। हामी तमाम महिलाहरूले चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा 2,66,20,809 जनसङ्ख्या हुँदै गर्दा महिलाको 51.4% जनसङ्ख्यामा उहाँहरू सहभागी हुनुहुन्छ। उहाँहरू 1 करोड जनसङ्ख्या हुँदा महिलाको पोजिसन के हुने हो? अघि हाम्रो प्रमुख वक्ताले भन्नुभयो, धेरै राम्रो कुराहरू गर्नुभयो। उहाँले भन्नुभयो अबको दिनमा चाहिँ महिलाहरूले चाहिँ अगाडि बढ्नुहोस्, तपाईँहरूको राम्रो हुन्छ भनेर महिलाहरूलाई सामाजिक किसिमको पहिलाको कुराहरू, 7 सालको कुराहरू सुनाएर जानुभयो। अर्को कुरो विशिष्ट वक्ता चित्रलेखा यादवजीले भन्नुभयो राजनीतिमा सन्तुलित हुनु पर्यो भन्नुभयो। उहाँले अर्को राम्रो शब्द पनि भन्नुभएको छ, जुन पार्टीमा महिला हुन्छ त्यो पार्टी पहिलो हुन्छ। यो भनेको के हो? त्यस कारणले गर्दाखेरि यसमा हाम्रो नेतृत्वहरूले ध्यान दिनुपर्छ भन्ने हामीले बुझेको छौँ। र हामीले यो अधिवेशनमा हामी जाँदैछौँ। अधिवेशनमा हामी जाँदै गर्दा हामीले अधिवेशनको पहिला मर्म पनि बुझ्नु पर्यो। हामी सबैले अधिवेशन भनेको हामीले हिजोलाई सम्मान गर्ने हो, आजलाई प्रोत्साहन गर्ने हो, भोलिको भविष्य सुनिश्चित गर्ने हो। म तपाईँहरूलाई एउटा कुरो कहाँ लान चाहन्छु भने तपाईँहरूलाई थप जिम्मेवारी पनि छ। 2015 सालमा तपाईँको 0.92% अघि मैले भने 3 चरणको आन्दोलन गर्दा अलिकति म ब्रिफिङ पनि गर्छु। 15 सालमा 0.92% महिलाहरूको प्रतिनिधित्व भएको थियो।
48 सालमा 3.41, 51 सालमा 3.41 र तपाईँको चाहिँ 56 सालमा 5.73% प्रतिनिधित्व भएको थियो। पछि 64 सालमा 29% र 70 साल र 74 सालसम्म 33% भयो। हामी 15 सालमा हामी चुनावमा जाँदै गर्दा 109मा 74 स्थान काङ्ग्रेसले सिट ल्यायो। त्यतिखेर नेपालको जनसङ्ख्या, त्यतिखेर नेपालको मतदाता हाम्रो चाहिँ 42,46,398 थियो। त्यतिखेर चाहिँ मत कति खस्यो भन्दाखेरि 17,91,381। कति पर्सेन्ट मत खस्यो भन्दा 42%, 42.18% चाहिँ पोलिङ भयो। हाम्रो सिट 2/3 आयो त्यतिखेर। तर पछिल्लो चरण 74 सालमा हामी आउँदै गर्दा 1,54,00,000 मतदाता हुँदै गर्दा तपाईँको चाहिँ हामीले चाहिँ कति ल्यायौँ त भन्दाखेरि हामीले कति भोट हाल्यौँ भन्दा 1,05,58,700 75,721 हामीले ल्यायौँ, मत खस्यो। सिट कति आयो? 23 सिट आयो। किन यो भयो त? हामी यो वास्तवमा चुनौती पनि छ। यो सबै किन भयो भन्दाखेरि हामीसँग फरक कति मत लोप भयो भन्दा 26.45% हाम्रो मत पहिलाको 15 सालको आम निर्वाचनभन्दा हाम्रो जनमत कम भयो। यो किन कम भयो भनेर यो चिजलाई बढाउनुपर्छ भनेर पनि यो लोकतन्त्रको लागि हाम्रो अभियान प्रदेश नम्बर 1 र 2मा नेपाली कांग्रेसको 14 महाधिवेशन नीति र नेतृत्वमा महिला भनेर राखिएको पनि हो। त्यसकारण अब आउने हाम्रो नेतृत्व नीति नेपाली कांग्रेसमा कस्तो चाहिँ हुनुपर्छ भन्दै गर्दाखेरि कांग्रेसलाई बलियो बनाउन महिला सहितको युवाहरूको समावेशी वैधानिक र व्यवहारिक तरिकाले कार्यान्वयन हुनुपर्छ। त्यसकारण अबको नेतृत्वले देश र जनता र पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको आवाज पनि हो। अब म लामो कुरो म धेरै भन्दिनँ, यति भन्दै आजको सम्पूर्ण आदरणीय महानुभावहरू जुन आइदिनु भयो, धेरै राम्रो कुराहरू तपाईँहरूले भन्नुभएको छ। त्यसकारण म आफ्नो भनाइ राख्दै म यहीँ विश्राम लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद राजु दाई। यसै गरेर अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। कार्यक्रमलाई समापन आदरणीय नेता डाक्टर डिला सङ्ग्रौलाले गर्नुभन्दा अगाडि यतिका बेरको बसाइमा यहाँहरूको साथ सहयोग र हौसलाले यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्न साथ दिनुभएकोमा यहाँहरू सबैमा हार्दिक आभारता व्यक्त गर्दै म कार्यक्रम सञ्चालक झुमा निरौला पनि अहिलेलाई यहाँबाट बिदा माग्नु अघि कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हाम्रो आदरणीय नेता डाक्टर डिला सङ्ग्रौला, जोसँग हाम्रो आश विश्वास भरोसा र रहेको छ, उहाँलाई यो फ्लोर जिम्मा लाउँदै म बिदा चाहन्छु। हस्, धन्यवाद।
बोल्नुभन्दा अगाडि हाम्रो राससबाट जोडिनु भएको छ, अलिकति तपाईँ इनबक्स चेक गर्नुहुन्न, इनबक्समा आइराखेको छ अच्युत रेग्मी पत्रकार रासस, इन्डभन्दा अगाडि मलाई बोल्न दिनु होला लेख्नु भएको थियो। म बक्स पनि चेक गरिरहेको छु। र अच्युतजी हुनुहुन्छ भने तपाईँ अगाडि बोलिदिनुहोस् अनि म बिट मार्छु। अच्युतजी मेसेज लेखिरहनु भएको थियो, म पत्रकार अच्युत रेग्मी, मलाई बोल्न दिनुहोस् डिला म्याम,
ए सरी,
म गएँ बिदा भएँ भनेर लेख्नुभयो। अच्युतजी हुनुहुन्छ भने मैले ओके गरेको थिएँ, इनबक्समा लेखिदिएको थिएँ। हुनुहुन्छ भने हाम्रो साथीहरू अलिकति चेकिङ गरिरहनु भएको छैन, थुप्रै साथीहरू इनबक्समा लेखिरहनु पर्छ सहजकर्ताले। म त कति हेरौँ होइन। धन्यवाद साथीहरूलाई, उहाँहरू राससबाट केही न्युज हाम्रो लिइरहनु भएको थियो, अन्तिममा बोल्न खोज्नु भएको थियो, जानुभएछ। कार्यक्रम एकदम राम्रो भयो। हामी करिब करिब 200को अराउन्डमा थियौँ होइन, 88 जनाभन्दा बेसी, 188 जनाभन्दा बेसी साथीहरू जोडिनु भएको थियो। तर थुप्रै साथीहरूको बिचरा यति फोन आयो मलाई, त्यो जुममा जोडिन नेटै थिएन, नेटै भएन। मधेसमा पनि बाढी आएको रहेछ, पहाडमा पहिरो गएको, नेट गएको कारणले सबै साथीहरूले चाहिँ शुभेच्छा प्रकट गर्नु भएको छ। राजुजी, झुमा बहिनी, आज तपाईँहरू सबै सफल हुनुभएको छ, कार्यक्रम सफल भएको छ, भव्य भएको छ। त कार्यक्रमले गहन दायित्व पनि हामीलाई सुम्पिया छ। सायद मलाई लाग्छ केन्द्रमा जिम्मेवारी लिएको हुनाले जिम्मेवारी थपिया पनि छ। अघि नै साथीहरूले एउटा कुरा उठाउनु भएको थियो, चित्रलेखा दिदीले सुन्नु भएको छैन कि? चित्रलेखा दिदी अहिले पनि सुनिरहनु भएको छ, अन्तिमसम्म बसेर सुन्नु भएको छ। बिचमा दिदीले चाहिँ केही निर्देशन दिँदा त्यही लाइनमा तपाईँहरू बोल्नुहुन्छ भनेर कृष्ण दाई चित्रलेखा दिदीले बोल्नु भयो, दुईजना बसिरहनु भएको छ। हामीले आज सुजाता दिदीलाई ल्याउनु पर्ने, दिदीले मलाई भनिरहनु भएको थियो मेरो जीपी फाउन्टेनको दुईटा कार्यक्रम छ बहिनी, मलाई भोलि राखिदिनु भन्नुभएको थियो। मैले भने दुईटा डिभाइस तिनवटा डिभाइस चलाएर पनि जोडिनु बहिनी, म तपाईँ जस्तो कहाँ सक्छु भन्नुभयो। सकेसम्म कोसिस गर्नु दिदी, ओके भन्नुभएको थियो। ए म सकेन भन्नुभयो होइन, किनभने उहाँ आफै नै हस्ट भए हुनाले सायद सक्नु भएन। तर दिदी योभन्दा अगाडि कार्यक्रममा आउनु भएको छ, मेरो शुभेच्छा प्रकट गरिदिनु भन्नुभएको छ, उहाँलाई पनि आभार प्रकट गर्छु। चित्रलेखा दिदी जोडिराख्नु भएको छ, एउटा पीडा दिदीले सेयर गर्नु भएन, महिलालाई कति पीडा हुन्छ। जब चित्रलेखा दिदी उपसभामुख हुनुहुन्थ्यो, उहाँको स्वतः सभामुख बन्ने पालो थियो। फेरि सभामुखको नियुक्ति हुने बेलामा चाहिँ हल्ला खल्ला चित्रलेखा यादव अब सभामुख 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 भने, अन्तिममा दिएनन्। फेरि एमाले लिए, दिदीमाथि घात भयो। किन घात भयो? महिला भएको कारणले पहुँचै भएन। अब त्यत्रो नेता भइसक्या मान्छेलाई त घात हुन्छ भने हामीलाई कति प्रतिघात र घात हुने हो 14 महाधिवेशन पनि थाहा छैन। यो घात र प्रतिघातसँग लड्ने तागत भनेको एकता, महिला महिला एक हुनु पर्यो। एक हुनुहुन्छ, एक हुनुभयो भने कृष्ण सिटौला हाम्रो आदरणीय प्रमुख वक्ताले भनेको जस्तो चाहिँ तपाईँहरू भाइटल पोस्टमा लड्न तयार हुनुहोस् पनि भनिरहनु भएको छ। मैले आग्रह चित्रलेखा दिदी, सुता दिदी सबैलाई आग्रह मैले के गरेको थिएँ भने, जब अधिवेशन लाग्दै थियो, फागुनमा अधिवेशन हुने कुरा थियो, मैले त्यही बेला भनेको थिएँ तपाईँहरू तयार हुनुहोस् उठ्न, यदि तयार हुनुहुन्न भने हामीलाई साथ दिनुहोस्, हामी खुट्टा कमान्नौँ होइन, अगाडि जान्छौँ। साथ बिना त यत्रो सञ्जाल तोड्नै सकिन्न, अगाडि जानै सकिँदैन। हामी महिलाहरू पनि के छ भने आज बोल्छौँ, जब नेताले व्हिप जारी गरे भने, जब नेताको फोन आउँछ व्हिप जारी हुन्छ, अब आफू पनि सिद्धिने भइगयो भने किन त्यसमा डराएर भाग्यौँ भने 14 महाधिवेशन पनि एउटा कर्मकाण्डी मात्रै हुन्छ। 13 महाधिवेशनमा एकजना कोषाध्यक्ष पुगेको थियो, एउटा सहमहामन्त्री पुग्छ, यो कर्मकाण्डी हो। यसले के परिवर्तन हुन्छ, कहाँ चेन्ज गर्यो 14 महाधिवेशनले? त्यही रिजल्ट दिनेवाला जस्तो लाग्छ। किनभने सबैलाई त्यही सहमहामन्त्रीमा उठाइदिने, महिला महिलालाई झगडा लगाइदिने, महिला महिला त्यही सहमहामन्त्रीमा झगडा खेलिरहने, अनि अरू उपसभापति महामन्त्री अरू पदमा सर्लक्क दाजुभाइहरू जाने, यो रणनीति जस्तो मलाई लाग्छ। त्यसैले आज हामी नीति र नेतृत्वमा महिलालाई कसरी पुर्याउने, महिला मैत्री नीतिहरू पनि थुप्रै कुरा यहाँ उठाउनु भएको छ। सशक्तिकरणको कुरा, सबलीकरणको कुरा, शिक्षा स्वास्थ्यमा पहुँचको कुरा, थुप्रै कुरा तपाईँहरूले महिला मैत्री नीतिका कुरा पनि उठाउनु भएको छ। र अर्को कुरा नेतृत्वमा कसरी लैजाने भन्ने कुरामा पनि तपाईँले धेरै चुनौती छन्, चुनौती बिचमा आँट गर्नुहोस् पनि भन्नुभएको छ। त्यसैले आज 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, म झुमा बहिनीलाई धन्यवाद दिन चाहन्छु। हामी दुईजनालाई जोडेर हामी कहिले हिमाल गयौँ, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कोही त रहेनछ नि त पराई, होइन? सबै महिलाको मुद्दा त एउटै रहेछ नि। मधेसमा जानुहुन्छ दाइजो प्रथा भन्नुहुन्छ, पहाडमा पनि छ छाउपडी प्रथा छ, मधेसमा बोक्सी प्रथा छ, महिलामाथिको शोषण, दमन, उत्पीडन र महिलामाथिको लैङ्गिक विभेद छ। नेत्री भन्ने नेता नठान्ने। त्यसैले हाम्रो झुमा बहिनीले सबैलाई नेता नेता भनेको सिकाएको हो यो सबैलाई। अबदेखि नेत्री भन्दा बित्तिकै नबोल्नु कोही पनि, सबै नेता हो। त्यसैले 33% हाम्रो सिँढी हो, 50% हाम्रो अन्तिम लडाइँ हो भन्नुभएको छ। यो लडाइँको लागि के चाहिन्छ? तागत, ऊर्जा, एकता, सहमति, सहकार्य, समझदारी चाहिन्छ नि त। त्यो समझदारी 1 नम्बर प्रदेश र आज 2 नम्बर प्रदेशको नेताहरूले एउटै एउटै भाषामा खुब रमाइलो लाग्यो मलाई, घरि यता घरि उता घरि यता घरि उता हामीले बोल्यौँ। यत्तिका साथीहरू जोडिनु भयो। तपाईँले उठाएका सबै कुरा मैले नोट पनि गरेको छु। यो नोटलाई जब केन्द्रीय समितिमा नीति बन्छ 14 महाधिवेशनको, त्यो नीतिमा चाहिँ यी सबै कुरा हामी एड गर्छौँ, यो एड गरेको कुरा पुर्याउनेछौँ भन्दै पुनः पुनः धेरै रात पनि परिसक्यो। हामी धेरै आज त यति लामो चलायौँ हामीले, यो 1 बजेदेखि जोडेका थियौँ, 7 बजे है सहजकर्ता राजुजी, 7 बजे छ।
ठ्याक्कै 7 बजे, 7 बजे ठ्याक्कै बज्यो।
7 बजेसम्म मलाई त बोरै लागेको छैन। साथीहरू अहिले पनि 26 जना चाहिँ जोडिराख्नु भएको छ, सुनिरहनु भएको छ।
बसिरहेको छौँ, बसिरहेको।
सबैलाई हामीले बोल्न अझ अवसर दिन पाइनौँ, किनभने दुईटा प्रदेशमा नेतै नेतागणहरू तपाईँहरूको प्रतित्व चाहिँ भएको छ कि प्रतिबिम्ब भएको छ। यो कार्यक्रम चाहिँ हामी राजु र म बसेर डिजाइनिङ गऱ्यौँ। हामी भर्खर सकेका थियौँ, 7वटै प्रदेशमा सुदूरपश्चिमको सक्दा बित्तिकै थकाइ लागिरहेको थियो हामीलाई। 28 दिनसम्म कार्यक्रम चलाउँदा थकाइ लाग्यो। पहिलो कार्यक्रम 1 महिना चलाए, तर हामीले सोच्यौँ ओहो महिला त पछाडि पर्न आँटे, महिला महिलाको भोइस गरेर चाहिँ एउटा एकता कायम गरौँ भनेर राति बसेर डिजाइनिङ गऱ्यौँ। सबैलाई खबर पनि सचिवालयबाट गयो, मैले पनि खबर गरेँ, सबै साथीभाइले खबर गर्नुभयो।
सक्दो उपस्थिति भयो, सबैले नेतागणहरू सबै आउनुभयो। सुता दिदी कार्यक्रममा हुँदा मैले जोड्न सकिनँ, क्षमा प्रार्थी छु, तर उहाँको तर्फबाट शुभेच्छा प्रकट गर्दै पुनः हाम्रो कार्यक्रम सञ्चालिका मेरो बहिनी झुमा, कसैले झुमा तपाईँको बहिनी हो भन्छ नि, एउटै वार्ड पनि छ, घर पनि नजिकै छ, झुमै भनिदिनु भयो, मोहनी लगाइदिनु भयो, मिठो बोलिदिनु भयो। राजु मास्केले पनि राम्रो सहजकर्ता गर्नुभएको छ। सबैलाई आभार प्रकट गर्दै 14औं महाधिवेशनमा नीति र नेतृत्वमा महिला को हुन्छ पहिला, सबै एकताबद्ध भयौँ भने सबै पहिलै पहिला नेतै नेता उपसभापति महामन्त्री सक्नुहुन्छ भने सभापति पनि उठ्नुहोस् सिनियर दिदीहरू भन्दै हाम्रो सुजाता दिदी, कृष्ण दाई, हाम्रो चित्रलेखा दिदी अहिले पनि जोडिराख्नु भएको छ। सबैजना पार्टिसिपेन्टलाई आभार प्रकट गर्दै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।